भएको छ। रामबहादुर सरको त यसैको एक्सपर्टिज, यसैमा कार्य गरिरहनु भएको छ, दिनरात यसैमा खटिरहनु भएको छ र उहाँले धेरै कुरो कुनै पनि बाँकी राख्नु भएको छैन। उहाँ हामीले गठन गरेको त्यो जुन अध्ययन समिति छ, त्यो अध्ययन समितिमा पनि सदस्य हुनुहुन्थ्यो। त्यसले गर्दा यसमा धेरै बहस भएर त्यो अध्ययनको रिपोर्ट अझै पनि सान्दर्भिक छ, 3 वर्ष अगाडिको। त्यसका कुरा केही लागू भइसकेका पनि छन्, नेपाल राष्ट्र ब्याङ्कले केही लागू गर्ने क्रममा पनि छ र त्यसले चाहिँ धेरै माइक्रो फाइनेन्सलाई I opening पनि गरेका छ। त्यसले गर्दाखेरि ती समस्याहरू अझै पनि छन्, केही सुधारको क्रममा भए पनि धेरै आइसकेको हुनाले मेरो बोल्नुपर्ने धेरै चाहिँ छैन। र खास गरी अघि रामबहादुर सरले भन्नुभयो, यसो यति कुराहरू उठाउनु भएको छ, यति जेन्युन कुराहरू उठाउनु भएको छ, तर देखिरहेको छु कि लघुवित्तबाट लघुवित्तमै ट्रान्समिट भएको छ कि फ्रन्टमा पनि लघुवित्तै कर्मी हुनुहुन्छ होइन, यहाँबाट पनि लघुवित्त कर्मी टु लघुवित्त कर्मीमा चाहिँ ट्रान्समिट भयो त्यो आइडियाहरू, त्यो विचारहरू, त्यो समस्याहरू, सुझावहरू। त्यो वास्तवमा ट्रान्समिट कहाँ हुनुपर्ने छ भने सरकारमा, त्यसपछि रेगुलेटरमा। रेगुलेटरलाई पनि मैले त्यहीँ बसेकै अनुभवले पनि होइन, राजनजी आउनु भएको छ, रोटेसनमा आउनुहुन्छ, कति महिना त्यहाँ बस्नुहुन्छ, अर्कोमा जानुहुन्छ, अनेक कुराहरूलाई हेर्नुपर्ने हुन्छ। लघुवित्तकै फोकस गरेर लघुवित्तमै उहाँ त अलि बढी अध्ययनशील पनि हुनुहुन्छ र केही बुझ्ने प्रयास पनि पक्कै गर्नुहुन्छ र बुझ्नु भएको हुन्छ, तर त्यो रोटेसनले गर्दाखेरि त्यो स्पेसलाइजेसन हुन पाएको छैन।
छैन, उहाँ जानुभएछ, लास्टमा होला।
इडी मात्रै होइन, अझ गर्ने त तल हो, गर्ने त तल्लो स्टाफहरू हो होइन, सुपरभिजनमा जाने पनि तल्लो स्टाफहरू हो, लघुवित्तको मर्म बुझ्ने पनि तल्लो स्टाफहरू हो। मलाई त के लाग्छ भने यस्तै लघुवित्त सङ्घले पनि गर्दा हुन्छ, राष्ट्र ब्याङ्कको सुपरभिजन विभागमा भएका सबै स्टाफहरूलाई बोलाएर लघुवित्त के हो, कसरी फङ्सनिङ गर्छ, त्यसको प्रिन्सिपल के हो होइन, कसरी जानुपर्ने हो भनेर एक दिनको कार्यशाला गर्नुभयो भने सायद लघुवित्त राष्ट्र ब्याङ्क पनि दीक्षित हुन्छ। त्यहाँको कर्मचारी, त्यहाँको स्टाफहरू पनि मेरो अनुभवमा धेरै ठाउँमा छरिनुपर्छ। कहिले ब्याङ्कको गएर सुपरभिजन गर्नुपर्छ, कहिले विकास ब्याङ्कको सुपरभिजन गर्नुपर्छ, कहिले जेनरल सर्भिस गएर प्रोक्युरमेन्ट गर्नुपर्ने हुन्छ, कहिले फरेन एक्सचेन्जमा गएर विदेशी विनिमय व्यवस्थापन गर्नुपर्ने हुन्छ। एकदम डाइभर्समा हुँदाखेरि लघुवित्तमै फोकस गर्न पाउँदैन। यहाँहरू जसरी लघुवित्तमै साँझ बिहान बिहानदेखि साँझसम्म सोच्नुहुन्छ, काम गर्नुहुन्छ, त्यही हिसाबले त्यहाँ फोकस छैन। नहुँदाखेरि यहाँहरूले भने जस्तो हेर्ने दृष्टिकोणमा पुग्दैन, अनि नियमन बनाउने दृष्टिकोणमा पुग्दैन। सुपरभिजन पनि होलसेल खालको, सबै एकनास खालको छ जुन अहिले उठाइरहनु भएको छ, त्यो अनुसारको छैन। त्यस कारण त्यो इन्टरेक्सन, त्यो कम्युनिकेसन, यति नलेज छ, इन्फर्मेसन छ देशको विदेशको, त्यो चाहिँ कम्युनिकेसन चाहिँ आफै कन्टेम्पोरेरीसँग भयो, बाहिर माथिसँग भएन, ताकि उहाँहरूले रियलाइज गर्नु। मैले अध्ययन गर्दा र लघुवित्तै विभागमा सुपरभिजन विभागमा बस्दा मैले पनि केही बुझे हो, नत्र लघुवित्तकै एक्सपर्ट चाहिँ म पनि होइन, म्याक्रो होइन मौद्रिकतिर गरिरहेको, तर त्यहाँ काम गर्दै गर्दा बुझ्न खोज्दै गर्दा बुझेको, तर त्यो बुझ्नेको अभाव छ। सरकारमा त झनै छैन। अर्थ मन्त्रालयमा बस्या हो, उहाँहरूले भनेको 30%का कुरा मैले त्यहाँ नउठाएको होइन, त्यतिखेर पनि उहाँहरूले भनिरहनु भएको थियो, उहाँ सचिवजी हुनुहुन्थ्यो, त्यतिखेर हामीसँगै काम गरेका थियौँ। अब त्यसलाई कसैले ध्यानै दिँदैन, किनभने त्यो ध्यान पुग्दै पुग्दैन होइन, त्योभन्दा ठुल्ठुलो इस्युहरूमा गर्नुपर्ने छ। त्यस कारण अझ सकिन्छ भने सरकारका कर्मचारी, अर्थ मन्त्रालयका तल शाखा अधिकृत उपसचिवसम्म बोलाउनु भयो भने पनि उहाँहरूले सिक्दै जानुहुन्छ। बुझ्दै उहाँ त अब राजस्व उठाउनेको टेन्सन हुन्छ, वा कता ठुलो आयोजनामा बजेट विनियोजन गर्ने टेन्सन हुन्छ, अखियारले समात्ला कि भन्ने टेन्सन हुन्छ, लघुवित्त भन्ने के हो के हो, त्यो कसलाई किन ध्यान दिने जस्तो हुन्छ। त्यस कारणले यस्तो कार्यक्रममा अझ त्यस्तो भयो भने उहाँहरूले एउटा शाखा अधिकृतले बुझ्यो भने भोलि त सचिव हुने त उहाँ नै हो नि, अहिले उपसचिवले बुझ्यो भने भोलि सचिव हुने त उहाँ नै हो नि, अनि उहाँहरूले आफ्नो बुझ्यो भने सचिवसम्म जाँदाखेरि डिसिजन गर्न सजिलो हुन्छ। त्यो बुझाइ पुगेको छैन, कम्युनिकेसन पुगेको, यति थिक नलेज छ तर कम्युनिकेसन नपुगेको। म विभिन्न ठाउँमा काम गर्दा, योजना आयोगमा काम गर्दा कसले बुझ्ने लघुवित्त, कसलाई स्वाद लघुवित्तको, त्यहाँ अरू ठुल्ठुलो कुराहरू छ, अरू ठुल्ठुलो इस्युहरू छ, लघुवित्ततिर ध्यान दिँदैन। योजना आयोगकै नीति बनाउने, योजना बनाउने उसमा योजना आयोगकै स्टाफहरूलाई नै बोलाएर लघुवित्त सङ्घले गर्नुभयो भने योजना बनाउने बेलामा फेरि तलकोले काम गर्ने हो त, माथि सदस्यहरू उपाध्यक्षहरूले नै फुल्ली काम गर्ने होइन, तलकोले नै काम गर्ने हुनाले तलकोले बुझ्यो भने उसले उठान गर्छ, अनि माथिबाट दिएको निर्देशन गर्न भन्न खोजेको कुराहरू बुझ्ने हुन्छ। त्यो कम्युनिकेसनको ठ्याक्कै ग्याप देखाएको छु। इस्युहरू उठिरहेको हुन्छन्, अब उहाँले भनेको मैले बुझेँ, मैले भनेको उहाँले बुझ्नुहुन्छ, अब म पनि गर्न सक्ने अवस्थामा अहिले छैन, उहाँ पनि आफ्नो ठाउँमै समस्या बताउने हो।
सबै समस्या बताउने स्थितिमा छ। त्यो कम्युनिकेसन एकदमै ग्याप छ। हामी कम्युनिकेसन गरेका छौँ तर राइट वेमा गरिरहेका छैनौँ, जसले गर्दाखेरि इस्यु एड्रेस हुन सकेका छैन, इस्युको बुझाइ पुगेको छैन, जसले निर्णय गर्नुपर्ने, जसले काम गर्ने हो त्यहाँ पुगेको छैन। अब धेरै कुरा आएको हुनाले मैले अहिले भयो केही कुरा त धेरै मैले भइनँ कि एक दुईवटा कुरा मात्रै। अब हाम्रो कस्तो भएको भने एकदम ओभर एक्सपान्सन भएको, अघि ठिक अहिले कुरा उठाउनु भएको एकदम ठिक हो, किनभने हामीले यो कर्पोरेट मोडलमा जानुहुन्थ्यो कि हुन्थेन, अब गइसक्यो, ब्याक त हुन सकिँदैन। तर त्यसले एकदमै ओभर एक्सपान्सन ऱ्यापिड भएपछि, सप्लाई धेरै भएपछि, सप्लाई र डिमान्डको मिसम्याच भएपछि आउने त समस्या नै हो। त्यो त ज्वलन्तै थियो, आउनेवाला देखेकै थियो। हामीले गरेको स्टडीमा पनि एकदम ऱ्यापिड एक्सपान्सन भएको देखिन्छ। त्यसले एकदम इन्डेटनेस बढाएको छ, अनि एकदम प्रफिट मेकिङ हुँदा मिसन ड्रिफ्ट भयो, अनि असन्तुष्टिहरू बढ्यो। अनि यही पिरियडमा हामीले दुईवटा ठुल्ठुलो सकहरू बेहोऱ्यौँ, अर्थक्वेक आयो, त्यसपछि कोभिड आयो, कोभिडको सकहरू। त्यसले गर्दा पनि हामी सबै इकोनोमी होइन, वित्त, ब्याङ्क, लघुवित्त, यो होइन, सबै सहकारीको पनि त्यही हो। सहकारी हामीले सहकारीको छुट्याउन खोज्यौँ, वास्तवमा सहकारीले पनि लघुवित्त गरेको छ, त्यो पनि आफ्नै मोडल छ, त्यो पनि एकदम अहिले समस्याग्रस्त भएको छ, त्यसको अहिले कोभिडकै इम्प्याक्टको रूपमा छ। सँगसँगै हामीले अहिले हेर्नुपर्ने अघि धेरै अलिकति उठान पनि भएको छ, केही पछि भरत सरले कमेन्टमा भन्नुभयो, अहिले हाम्रो समाज परिवर्तन भएको छ, ऱ्यापिडली परिवर्तन भएको छ, ऱ्यापिडली यो टेक्नोलोजीको कारणले भएको छ, अहिले यो पोलिटिकल चेन्जेसले गर्दा भएको छ, एकदमै परिवर्तन भएको छ। यो सोसियल मिडियाले एकदमै डिस्टोर्सन ल्याएको छ, यो सोसाइटी कहाँ लैजाने हो थाहा छैन, त्यसले पनि यो लघुवित्तलाई पनि असर गरिरहेको छ। त्यसपछि हामी बढी काम गर्ने भन्दा उपभोगमुखी भएको छौँ। अघि भिडियो देखाउनु भयो दुईजना दिदी महिलाहरूको, उहाँहरू जुन काम गर्नुभएको छ त्यतिको काम गर्ने मान्छेले पाउँदैन, धेरैले काम गर्नै चाहँदैन, सोसियल मिडियामा भिडियो पोस्ट गर्न चाहन्छ, फोटो खिच्न चाहन्छ होइन, अनि कसले गएर अहिले खेतीपाती गरेर गर्छ। अब म पनि गाउँबाट आएको देखिरहेको छु, त्यहाँ चाहिँ पुरै जमिनहरू बाँझो छ, एकदमै बसाइसराई भएको छ, सहरतिर आइरहेको स्थिति छ, त्यहाँ भनेको एकदमै काम होइन, अब त्यहीँ भएका मान्छे पनि काम गर्दैनन्, त्यही दैनिक काम गऱ्यो भने 500-1000 रुपियाँ ज्याला पाउँछ, त्यही पनि काम नगरेर कोही विदेश जान्छन्, विदेशमा गएर कोही कतिले कमाउँछन्, कतिले कमाउन सक्दैनन्, त्यसपछि होइन विभिन्न किसिमको अङ्गभङ्ग हुने अनि काम गर्न नसक्ने अवस्था पनि छ। अनि एकजना विदेशमा गयो भने परिवारले काम गर्न छोड्छ अनि सहरमा आएर बस्छ। त्यो किसिमको सामाजिक मेन्टालिटी एकदमै चेन्ज भएको छ, जसले गर्दाखेरि हामी सँगै थियौँ रिपोर्ट बनाउने बेलामा यी सबै डिस्कसन गरेर हामीले के भनेको, अब यो अघि पुनर्संरचना कुरा गर्दै गर्दाखेरि अब यो मोडलको पनि पुनर्संरचना गर्नुपर्छ भनेर हामीले प्रस्ताव गरेका छौँ। त्यसमा चाहिँ मिक्स्ड खालको छ, अहिलेको मोडललाई छोडिहाल्ने भन्ने पनि छैन, तर ग्रेजुअली ट्रान्सफर्म हुने। अब हिजोको जस्तो समाज छैन, एकै ठाउँमा बसेको समुदाय छैन, अहिले सहरमा एकले अर्कालाई चिन्न गाह्रो भएको स्थिति छ। अनि हिजोको जस्तो पुस्ताौँ सँगै बसेको एउटै होमोजेनियस सोसाइटी थियो, अब छैन। त्यसले गर्दाखेरि ग्रेजुअली यो मोडल चेन्ज गर्नुपर्छ भन्ने प्रस्ताव पनि हो र ग्रेजुअली अघि भने जस्तै यो संस्था पनि अपग्रेड हुँदै भोलि अब डेभलपमेन्ट ब्याङ्कको एउटा सेक्टर अघि म्याडमले भन्दै हुन्थ्यो एमएससी ब्याङ्कको रूपमा पनि जान सक्ला, यसको रोल घट्दै गइसकेपछि केही रोल त पहिलाभन्दा घट्ने क्रममा छ, पोभर्टी घटिरहेको छ, अहिले 20%को उदाहरण दिनुभयो। तर फेरि अर्को डरलाग्दो पक्ष के छ भने अझै पनि कुनै पालिकामा 78% गरिबी छ, 78%। औसतमा नेसनल एभरेज 20 भए पनि 78% गरिबी छ, कतिपय 50% गरिबी भएका भन्दा बढी भएका थुप्रै पालिकाहरू छन्। अब त्यहाँ जानलाई अहिले बसन्त सरले भने जस्तो लघुवित्त आफै सक्दैन, अनि सरकार पनि अलमल परेको स्थिति छ। हामी कहाँ के छन्, सरकार धेरै बनाएका छौँ, घर घरसम्म सरकार छन्, तिनवटा सरकार छन्, तर गभर्नेन्सको फिल चाहिँ आउँदैन। अघि होइन रामबहादुर सरले पनि भन्नुभयो सरकार छ नि, माइक्रो फाइनेन्सले केन्द्र सरकारले नै हेर्नुपर्छ भने के छ र? अहिले स्थानीय सरकार त क्वाइट इन्डिपेन्डेन्ट छ नि, बजेट छ, बजेट बनाउँछ, नीति आफै बनाउँछ। अब अहिले फेडरलिजममा आइसकेपछि पनि फेरि केन्द्र सरकारले नीति बनाइदिए हुन्थ्यो, फन्ड दिइदिए हुन्थ्यो, केन्द्र सरकारले नै रोल खेल्दै हुन्थ्यो भनेर माग्नुपर्ने स्थिति। माइक्रो भनेको त माइक्रो फाइनेन्स हो नि, माइक्रो तहमा काम गर्ने भएको हुनाले अहिले स्थानीय तहले अब स्थानीय तह आफै राजा छन्, फेरि अब कुनै पनि माइक्रो फाइनेन्ससँग कुरा गर्नै चाहँदैनन्। अब माइक्रो फाइनेन्सले पनि त्योसँग डिल गरिरहेको छैन। हामीले अध्ययन गर्ने क्रममा उहाँहरूलाई बोलाउँदा खोज्दा पनि उहाँहरू आउनु भएन, त्यो स्थानीय तहका महासङ्घका प्रतिनिधिहरू। अब उहाँ झन् ठुलो सरकारको रूपमा हुनुहुन्छ। वास्तवमा उहाँहरूकै एजेन्डा मिट गर्नलाई लघुवित्तले सहयोग गर्न सक्छ यदि पार्टनरसिप गर्ने हो भने।
त्यो पार्टनरसिप हुन सकेन, कम्युनिकेसन ग्याप छ फेरि त्यहाँ पनि। त्यो कम्युनिकेसन स्थानीय तहको मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत ल्याएर यहाँहरूले उहाँलाई बताउनु पर्यो लघुवित्तको महत्त्व। आफैले आफैलाई बताउने र जस्तै हामी केही जानेका केही अलिकति बुझेकालाई बताउने भन्दा पनि अब त्यो स्थानीय तहको मान्छेलाई लघुवित्तको महत्त्व उनीहरूले पनि बुझेका छैनन्, जसरी केन्द्रमा बुझेका छैनन् तिनीहरूले पनि बुझेका छैनन्। तिनीहरूलाई बुझाउने प्रयासहरू यो यस्तो फोरमहरूबाट गर्नु पर्यो। अब हामी चाहिँ आफै आफै कुरा गरिरहेछौँ अहिले, ताकि हामी बाहिर गएर समस्या समाधानमा पुग्दैनौँ। यदि स्थानीय तहले राम्रै बुझ्ने हो भने अहिले सरले उठाएको लघुवित्तका धेरै समस्याहरू समाधान हुन्छ। उहाँहरूले एउटा ग्यारेन्टी गर्न सक्नुहुन्छ अनि उहाँहरूले त्यस्ता सिपमूलक तालिम, थुप्रो तालिमहरू छ अहिले केन्द्र सरकारले थुप्रै पठाउँछ बजेटहरू रोजगारी सिर्जना गर्नको लागि, महिलाहरूको लागि पठाउँछ, त्यो टालटुले गरेर जान्छ, लघुवित्तले पनि थाहा पाउँदैन, लघुवित्तसँग पार्टनरसिपै हुँदैन, तालिम लिन्छ, काम गर्दैन, त्यत्तिकै खेर गएको छ। हाम्रो त्यो किसिमको कम्युनिकेसन चाहिन्छ ताकि स्थानीय तह बलियो भयो भने हुन्छ। अब अहिले धेरै होइन, अब त्यस कारणले यो विभिन्न स्टेक होल्डर बिच काम गर्यो भने बढी फलदायक हुने छ। अहिले अब पछिल्लो समय यो क्रेडिट स्कोरिङका कुराहरू आउँदैछ, अब अहिले सरकारले राखेको छ, त्यो आयो भने माइक्रो फाइनेन्स सहज होला। र P2P model त कम्पिटिटर हो, अघि धेरै बुझेर नबुझेर कुरा उठाउनु भयो। P2P model भनेको माइक्रो फाइनेन्सको कम्पिटिटर हो, त्यो आउनुपर्छ। आयो भने अर्को मार्केट सिस्टम चाहिँ डेभलप हुन्छ, किनभने सबै खाले चाहिने रहेछ कि हाम्रो सहकारी पनि चाहिन्छ। अहिले इकोनोमीमा शिथिलता आएको वास्तवमा सहकारीको समस्याले हो। अझै पनि एक तिहाई यो एमएसएमईले सहकारीबाट ऋण लिँदो रहेछन्, माइक्रो फाइनेन्सको कम छ, ब्याङ्क बराबर सहकारी छ। अहिले सहकारीको समस्याले गर्दा धेरै इकोसिस्टमै अहिले सहकारीले गर्दा बिग्रिया छ। अनि सहकारीलाई पनि हामीले बिगार्यौँ, किनभने त्यसको रेगुलेसनहरू राम्रो हुन सकेन, केही होइन, त्यसको सञ्चालन पनि राम्रो हुन सकेन। त्यो हिसाबले जाउँ, यो यस्तै गर्नुभएको छ, तर अझ कम्युनिकेसन कहाँ गर्नुपर्ने चाहिँ पुगिरहेको छैन। जानेको जानेको बिच कम्युनिकेसन गरेर त्यो ट्रान्समिट चाहिँ हुँदैन। जसलाई बताउनु पर्ने, जसलाई सिकाउनु पर्ने, जसलाई बुझाउनु पर्ने त्यहाँ कम्युनिकेसन भइरहेछ छैन। धेरै कम्युनिकेसनहरू, डायलगहरू यस्तै किसिमले भइरहेछ। यति नै भन्दै अवसर दिनुभएको, बोलाउनु भएकोमा धन्यवाद छ।
नीति 365, निरन्तर तपाईसँगै।